सर्वोच्च अदालतको आदेशपछि नेपालगञ्जबाट पक्राउ परे रिगल डन। यी हुन् मान्छे मार्ने रिगललाई सर्वोच्च अदालतले फेरि जेलमा फर्काउनु पर्नेका 5 कारण। सर्वोच्च अदालतको नेताहरूलाई सन्देश, राष्ट्रपति र प्रधानमन्त्रीलाई मनोमानी गर्ने छुट छैन। न्याय पाएको भन्दै भारतीय मानन्धरले सर्वोच्च अदालतको अगाडि नै ढोगिङ। गणतन्त्र उल्ट्याउने सपना नदेख्दा हुन्छ, प्रतिगामी षड्यन्त्र प्ररस्ता गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। प्रधानमन्त्रीको जिकिर, म पनि परीक्षामा छु तर प्रचण्ड चाहिन्छ भन्ने पुष्टि भएको प्रधानमन्त्रीको भनाई। इतिहासमा कहिल्यै नदेखिएको अराजकता आज देखिएको छ, सरकारले बढुवा दिँदैछ भन्दै केपी शर्मा ओलीको आरोप। तरमाराहरूको खुसीका लागि शान्ति प्रक्रिया टुङ्गोको बहाना गर्न नसकिने केपी शर्मा ओलीको भनाई। रवि लामिछानेद्वारा रिगल प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसलाको स्वागत। 6 महिनामा करिब 6 करोड खर्च गरेर सांसदले एउटा मात्रै कानुन बनाएको भन्दै रवि लामिछानेको आक्रोश। मन लाग्दै कैद माफी मिनाहामा सरकारलाई सर्वोच्च अदालतको लगाम, अब पीडित पक्षको मन्जुरी नलिई माफी दिन नपाइने। पूर्व एआइजी रणबहादुर चन्द्र तारा बरालबीच बिहे गर्ने सहमति। रिगलको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने मन्त्री प्रकाश ज्वालाको टिप्पणी। कोशी प्रदेशमा सहमतीय सरकार बन्ने मुख्यमन्त्री केदार कार्कीको भनाई। हिम्मत नहुनेले किन विद्रोह गरेको भन्दै जवाब चाहियो भन्दै नेकपा एमालेको निकै चर्को दबाब। अदालतको निर्णय स्वागत योग्य, आममाफीसँग सम्बन्धित कानुनी छिद्र टालौँ भन्दै नेपाली काङ्ग्रेसका नेता गगन थापाको टिप्पणी। एमसीसी परियोजना समयमै सम्पन्न गर्ने परराष्ट्र मन्त्री एनपी साउदको प्रतिबद्धता। देश किराना पसल जस्तो भएको भन्दै अब राजतन्त्र चाहिने रविन्द्र मिश्राको टिप्पणी। रिगल कैदको माफी गर्ने राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अमरेश कुमार सिंहको भनाई। र टी20 विश्वकप नजिक नेपाल निर्णायक खेलमा युएईको सामना गर्दै दिपेन्द्रलाई खेलमा फर्काउने प्रयासमा भएको प्रशिक्षक मन्त्री देसाईको टिप्पणी। जनयुद्ध दिवसबारे नेकपा एमाले र माओवादी बीच सांसदमा रस्साकसी। आफै सहभागी भएको मन्त्रिपरिषदले गरेको निर्णयको विरोधमा नेकपा एमाले उपाध्यक्ष पौडेल। अहिले लुटेराहरूलाई लोकतन्त्र र गणतन्त्र लुट्नको लागि ढाल बनिरहेको प्रभु शाहको भनाई। सरकार संविधान मिच्ने, बहुमतको घमण्ड गर्ने र अहंकार देखाउने क्रममा लागेको केपी शर्मा ओलीको टिप्पणी। गाउँपालिकाका उपाध्यक्षले गरी प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकक्षमै कुटपिट। शून्य समयको 1 मिनेट बोल्नुभन्दा सरकारको विरोधमा मौन धारणा गर्दै नेपाली काङ्ग्रेसका सांसद सत्तारूढ दलले नै सङ्घीयता खारेज गर्छन् कि जस्तो देखिएको उपेन्द्र यादवको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः सर्वोच्च अदालतले आम माफी दिने निर्णय बदर गरेसँगै योगराज ढकाल रिगललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई बाँकेको नेपालगञ्जबाट प्रहरीले पक्राउ गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं डीआईजी कुबेर कडायतले जानकारी दिएका छन्। उनलाई दाङ स्थित जिल्ला कारागारबाट छाडिएको थियो। अब उनलाई दाङकै कारागारमा लगिने बताइएको छ। कर्तव्य ज्यानको अभियोगमा दोषी ठहर भएका ढकाललाई आम माफी दिने राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत असोज 3 गते रिगल सहितका कैदीलाई आम माफी दिने निर्णय गरेका थिए। आफ्ना पति चेतन मानन्धरका हत्यारा रिगललाई सरकारले आम माफी दिएर छाडेपछि भारतीय शेर्पा मानन्धरले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। उनको रिट फैसला गर्दै सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले राष्ट्रपतिबाट भएको निर्णय बदर गरिदिएको हो। यो आदेशसँगै रिगललाई पुनः बाँकी कैद भुक्तानका लागि कारागार पठाइनेछ। जिल्ला अदालत बाँके र उच्च अदालत तुलसीपुर नेपालगञ्जबाट उनलाई जन्म कैदको फैसला भएको थियो। जस अनुसार उनी 20 वर्ष जेल बस्नुपर्छ, तर रिगलले 11 वर्ष 11 महिना 5 दिन कैद भुक्तान गर्न बाँकी हुँदै छाडिएको थियो।
सर्वोच्च अदालतको आदेशमा भनिएको छ, रिगल ढकाललाई कर्तव्य ज्यान मुद्दामा सुरु बाँके जिल्ला अदालत र उच्च अदालत तुलसीपुर इजलासबाट भएको जन्मकैदको सजाय मध्ये भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने गरी भएका काम कारबाही सम्मानित राष्ट्रपतिबाट भएको निर्णय र सो सम्बन्धी पत्रचारहरू समेत उत्प्रेषणको आदेशले बदर हुने ठहर गर्दछ। आदेशमा रिगललाई तत्काल पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्मकैद मध्ये असुल उपर गर्न बाँकी देखिएको 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राख्न परमादेश समेत अदालतले आदेश दिएको हो। कैद कट्टा गर्ने, घटाउने वा मिनाहा गर्ने जस्ता निर्णय गर्दा कानुनद्वारा निर्धारित प्रतिशतको सीमा बन्देजका अतिरिक्त पीडितहरूको हक संरक्षित रहने गरी निजको सहमति मन्जुरी समेत लिई पीडितलाई सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय प्राप्त भएको अवस्था सुनिश्चित गर्न सर्वोच्च अदालतको आदेशमा भनिएको छ। अदालतको आदेश र प्रतिवादी सिद्धान्तहरूसहित कानुनमा उल्लेख भएका अन्य शर्तहरू समेतको समुचित रूपमा अनुसरण गरी तथा व्यवस्था अनुसार सार्वजनिक हित चासो सरकारका विषयतर्फ समेत दृष्टिगत गरी सजाय के गर्ने र के गर्ने, घटाउने या छुट दिने निर्णय गर्न यसरी गर्ने निर्णयमा वस्तुगत आधार र उचित कारण अभिव्यक्त रूपमा खुलाएर मात्र निर्णय गर्न परमादेश सर्वोच्च अदालतले दिएको छ। दर्शक महानुभाव, अन्तत सर्वोच्च अदालतले राष्ट्रपति प्रधानमन्त्रीलाई निकै झड्का दिएको छ। सिधै सर्वोच्च अदालतले राष्ट्रपति र प्रधानमन्त्रीलाई सन्देश दिँदै अब तपाईहरूलाई मनोमानी गर्ने छुट छैन भनेको छ। न्याय पाएको भन्दै दर्शक महानुभावहरू, भारतीय मानन्धरले सर्वोच्च अदालतको ढोकामै ढोगेकी छन्। चेतन मानन्धरको हत्याका अभियुक्त रिगल भनिने योग ढकाललाई दिएको सजाय छुट सर्वोच्च अदालतले बदर गरेपछि चेतनकी पत्नी भारती मानन्धरले सर्वोच्च अदालतलाई ढोगेकी छिन्। अदालतबाट आफूले न्याय पाएको भन्दै उनले भारतीले सर्वोच्च अदालतलाई रुँदै ढोकेकी हुन्। फैसलापछि उनी भक्कानिएर रोएकी थिइन्। सरकारले रिगललाई कैद माफी दिएपछि न्याय माग्दै माइतीघर मण्डलामा अनसन बसिरहेको भारती आदेश आउनु केही बेर अघि मात्रै सर्वोच्च अदालत पुगेकी थिइन्। उनका अनुसार अनसनका कारण अस्वस्थ उनलाई अहिले उपचारका लागि वीर अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगलको सजाय छुट पाएका थिए। रिगलले छुट पाएका थिए। दर्शक महानुभावहरू, अन्तत यति बेला राष्ट्रपति र प्रधानमन्त्री लगायत यसमा संलग्न व्यक्तिहरूको नराम्रोसँग हार भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तरमाराहरूको खुसीका लागि शान्ति प्रक्रिया टुङ्ग्याएको बहाना गर्न नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्ति प्रक्रियाका बाँकी काम पीडित केन्द्रित भएर टुङ्ग्याउनु पर्ने बताएका हुन्। बिहिबार संसदीय दलको बैठकमा उनले तरमाराहरूको खुसीका लागि शान्ति प्रक्रिया टुङ्ग्याएको मान्न नसकिने बताएका हुन्। शान्ति प्रक्रियाका सन्दर्भमा पीडितलाई न्याय दिने गरी पीडित केन्द्रित हुनुपर्दछ। कानुन पनि पीडित केन्द्रित हुनुपर्दछ। पीडितलाई पेलनमा पार्ने र गर्ने त्यत्रो पीडा भोगेर आए अब पनि उनीहरूलाई नै थिचोमिचो गर्ने भन्दै उनले प्रश्न गरेका छन्। ओलीले भने तरमाराहरूको जो छुट्टी मनाएर उत्सव मनाइरहेका छन् उनीहरूको खुसियालीका लागि शान्ति प्रक्रिया टुङ्ग्याउने बहानाबाजी गर्न नसकिने बताएका हुन्। ओलीले अन्तर्राष्ट्रिय मानव अधिकार परिषदले दिएको सुझाव सर्वोच्चको आदेश अनुसार शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने बताउँदै साथै संयुक्त राष्ट्रसङ्घका महासचिवले सांसदमा पीडित केन्द्रित हुनुपर्ने अन्तर्राष्ट्रिय सुझावलाई ध्यान दिनुपर्ने भन्ने सुझावप्रति प्रतिबद्ध रहेको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र सामाजिक न्याय उल्टाएर देशमा अस्थिरता गर्ने कोसिस भइरहेको बताउँदै उक्त षड्यन्त्र असफल पारिने बताएका छन्। बिहिबार बालुवाटारमा आयोजित पार्टीको प्रदेश स्तरीय स्कुलिङ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले गणतन्त्रको रक्षा र सुदृढीकरणका निमित्त दृढका साथ अगाडि बढ्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने परिवर्तनका मुद्दा उल्ट्याएर देशलाई द्वन्द्वमा फसाउने भने भयानक षड्यन्त्र हुँदैछ। त्यसमा सबै खाले प्रतिक्रियावादी शक्तिको साँठगाँठ छ। तर हामी परिवर्तनको रक्षाका निमित्त 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान निर्माणका पक्षधर सबै शक्तिहरू एक ठाउँमा उभिएर जवाब दिनेछौँ। पार्टी स्कुल कार्यक्रममा उनले भने हिजो अध्ययन, अनुसन्धान र नयाँ विषयको खोजीमा हामी सबैको रुचि थियो। त्यसले हामीलाई बाटो देखाउँदै थियो, बदलिएको परिस्थिति अनुसार अगाडि बढ्न उत्प्रेरित पनि गर्थ्यो। तर आजभोलि दार्शनिक सैद्धान्तिक चिन्तन कमजोर हुँदै गएको छ। विचारको पक्षमा चिन्तन मनन कमजोर भएको छ। त्यसको प्रत्यक्ष फाइदा व्यवस्था विरोधीहरूले उठान खोज्दैछन्। तसर्थ विकसित परिस्थिति अनुरूप नयाँ विचारको विकासमा हामीले जोड दिनुपर्ने उनले बताएका छन्। उनले पार्टी विभाजित हुँदा पनि आफूहरू कमजोर भएको र प्रतिक्रान्तिहरूको मनोबल उठ्न थालेको टिप्पणी गरेका हुन्। यसलाई चिन्तनका लागि रूपान्तरणका साथ अगाडि बढ्नुको विकल्प नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्रीले भने, म पनि परीक्षामा छु, तर प्रचण्ड चाहिन्छ भन्ने आम सबैका मनमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको व्यवस्थामाथि बढ्दै गएको भ्रमलाई सबैले मिलेर चिर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्रीले जिकिर गर्दै भने, म पनि परीक्षामा छु, तर प्रचण्ड चाहिन्छ भन्ने पुष्टि भएकोले बताएका छन्। बुटवलमा पार्टीको लुम्बिनी प्रदेश समिति स्कुल विभागले बिहिबार आयोजना गरेको प्रदेश स्तरीय आधारभूत स्कुलिङ प्रशिक्षक प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले गणतन्त्र उल्टाउने सपना देख्नेहरू सलभलाउन थालेको बताएका छन्। उनले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र सामाजिक न्याय उल्टाएर देशलाई अस्थिर बनाउने र भरमतर्फ लैजाने सपना देख्न लागेको बताएका हुन् र त्यसलाई रोक्ने आफूले प्रतिबद्ध जनाएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिगल भनिने योगराज ढकाललाई सरकारले दिएको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले योगराज ढकाल रिगलको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई स्वागत गरेका हुन्। उनले आफूहरूले कैद मिनाहाका लागि सडक र सदनमा पनि जोरदार माग गरेको र राष्ट्रपतिलाई समेत गएर भेटेको कुरा स्मरण गरेका छन्। उनले सरकारले यस त्रुटिबाट पाठ सिकेर आगामी दिनमा विधिको शासनको महसुस गर्नुपर्ने बताएका हुन्। उनले सांसदको चालु अधिवेशनमा जनअपेक्षा अनुरूप सांसदले काम गर्न नसकेको समेत उनको भनाइरहेको छ। 6 महिनामा करिब 6 करोड खर्च गरेर सांसदले एउटा मात्रै कानुन बनाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसदमै निकै आक्रोशित बनेका हुन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदले तथा सरकारले केही पनि काम नगरेको भन्दै आक्रोश भएका हुन्। लामिछानेले 6 महिनाको अवधिमा सङ्घीय सरकारले करिब 6 करोड रुपियाँ खर्च गरेर एउटा मात्रै कानुन बनाएको भन्दै आपत्ति जनाएका हुन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै लामिछानेले प्रभावकारी काम गर्न नसकेको बताएका हुन्। दोस्रो अधिवेशन प्रारम्भ भए यताको 6 महिनामा सङ्घीय सदनले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा काम बनायो। उनले भने, 6 महिनामा समय र करिब 6 करोड खर्चेर यो सदनले एउटा कानुन पास गर्यो। सभामुख महोदय, योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा हुने गर्दथ्यो। नागरिकका समस्या सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम मैले गरेको मलाई सम्झना आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व एआइजी रणबहादुर चन्द्र तारा बरालबीच बिहे गर्ने सहमति भएको छ। नेपाल प्रहरीका पूर्व एआइजी रणबहादुर चन्द्र अभियन्ता तारा बरालबीच बिहे गर्ने सहमति भएको छ। उनीहरूबीच बिहे गर्ने सहमति भएको कागजात समेत गरिएको छ। चन्द डिभोर्सी हुन् भने बराल एकल महिना हुन्। उनीहरूले कानुनी रूपमै बिहेको प्रक्रिया अगाडि बढाएका हुन्। यसअघि नै चन्द्र बरालबीच प्रेम सम्बन्ध रहेको भनेर चर्चा चलिरहेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय तारा बरालले एकजना पत्रकारलाई कुटेपछि उनी निकै आलोचित बनेकै थिइन्। अन्तत उनी दुवैले पूर्व एआइजी रणबहादुर चन्द्र तारा बरालबीच बिहे गर्ने सहमति भएपछि उनीहरूको प्रेम सम्बन्ध यसअघि नै बाहिरिएको थियो र यसले पुष्टि समेत गरेको छ। दर्शक महानुभावहरू, अन्तत अब मनलाग्दी कैद माफी मिनाहामा सरकारलाई सर्वोच्च अदालतले लगाम लगाइदिएको छ। अबदेखि पीडित पक्षको मन्जुरी नलिई दिने आम माफी कार्यान्वयन नहुने बताइएको छ। दर्शकबिन, यसैबीच रिगलको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने मन्त्री ज्वालाले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले योगराज ढकाल रिगललाई सरकारले दिएको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने बताएका हुन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री ज्वालाले रिगलको कैद मिनालाई बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने बताएका हुन्। उनले सरकारले कुनै पनि निर्णय गर्दा संविधान, नियम र कानुनलाई ध्यानमा राखेर गर्नुपर्ने सुझावको रूपमा यो फैसला लिएको समेत बताएका हुन्। उनले सरकारले निर्णय गरेदेखि नै विचार गर्नुपर्ने अवस्था रहेको भन्दै अब अदालतको निर्णयलाई सम्मान गरेर अगाडि बढ्ने उनले बताएका छन्। उनले भने अदालतले जुन आदेश फैसला गर्छ सरकारले त्यसलाई सम्मान गर्दछ। अदालतको निर्णय सरकारले पालना गर्दछ। कतिपय विषयहरू सरकारले निर्णय गर्दछ। उनले भने ती विषयहरू अदालतमा जान्छन्, ती निर्णयमा कहिलेकाहीँ अदालतले फरक आदेश पनि गर्न सक्छ, ती आदेशहरू पालना गर्छ। त्यसैले हरेक निर्णयमा राजीनामाको कुरा आउन थाल्यो भने हरेक फैसला हुँदै जाँदा राजीनामा दिँदै जाने त्यो कति सम्भव हुन सक्छ, उनले प्रश्न गरेका छन्। यस विषयमा छलफल गर्नु पर्दैन, हरेक विषयमा जोगिएर निर्णय गर्नु पर्यो। संविधान, नियम कानुनलाई ध्यानमा राखेर निर्णय गर्नु पर्यो। त्यसैले यो एउटा सरकारलाई सुझाव पनि हो, संविधान मिचिएको होइन। यस सम्बन्धमा सरकारले निर्णय गर्दाखेरि अझै राम्रोसँग विचार गर्नु पर्दथ्यो, तर अब चाहिँ अदालतको निर्णयलाई सम्मान गर्दछौँ। अदालतको कुनै पनि आदेशलाई सरकारले कार्यान्वयन गर्छ। मन्त्री ज्वालाले अदालतको कुनै पनि आदेशलाई सरकारले कार्यान्वयन गर्ने स्पष्ट समेत उनले पारेका। दर्शक महानुभावहरू, यसैबीच यता हिम्मत नहुनेले किन विद्रोह गरेको भन्दै नेकपा एमाले कोशी प्रदेशले मुख्यमन्त्री केदार कार्कीलाई आच्यु आच्यु पारेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सरकार विस्तारमा ढिलाइ गरेको र आफू अनुकूल नचाहेको भन्दै नेकपा एमाले आक्रोशित बनेको छ। नेकपा एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्की र मुख्यमन्त्री केदार कार्कीबीच दशैं यता कुनै छलफल समेत हुन नसकेको बताइएको छ। मुख्यमन्त्रीले गर्दै हुनुहुन्छ होला, यो दशैंले पनि डिस्टर्ब गर्यो, अब बजेट पास गर्नुपर्नेछ, छिट्टै गर्नुहोला। पहिलो प्रयास नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग हुन्छ, माथिको गठबन्धन कपी हुँदैन। एमाले दलका नेता हिक्मत बहादुर कार्कीले भने यस क्रममा भोलि मिलाउँदै जाउँला। अहिले नेकपा एमाले र काङ्ग्रेसको सरकार हुन्छ, सरकार बनाउने कुरा मुख्यमन्त्रीको हातको कुरा हो। दशैंपछि मेरो भेट भएको छैन उनले भने। तर प्रदेशका मुख्यमन्त्री तथा नेकपा एमालेका सांसद लीला बल्लभ अधिकारीले भने केदार कार्कीले विद्रोह किन गरेको भन्ने प्रश्न गर्दै आक्रोश व्यक्त गरेको बताइएको छ। एक महिनादेखि सरकार विस्तार रोकेर निर्णयको बन्दी किन बनाएको, गठबन्धनकै सरकार बनाउनु थियो भने विद्रोह गरेको किन, विद्रोह गर्दै किन आएको हो, विद्रोह गरेर आएर चलाएर लिएर जान्छु भन्ने हिम्मत नभए किन विद्रोह गरेको भन्ने र प्रश्न गरेका हुन्। विद्रोह गरेर आएपछि त्यो अनुसार चल्नु परेन, अधिकारीले प्रश्न समेत गरेका हुन्। यसैबीच एमाले अर्का सांसद पनि आक्रोश र आफूहरू अन्यल भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता अदालतको निर्णय स्वागत योग्य भएको र आम माफीसँग सम्बन्धित कानुनी छिद्र टाल्न गगन कुमार थापाले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेससँगका महामन्त्री गगन कुमार थापाले आम माफीसँग सम्बन्धित कानुनलाई एकीकृत गर्न र कानुनी छिद्रहरू टाल्न आग्रह गरेका हुन्। राष्ट्रपतिबाट आम माफी पाएका योगराज ढकाल रिगललाई पुनः थुनामा पठाउने सर्वोच्च अदालतको निर्णय स्वागत योग्य भएको बताउँदै थापाले सामाजिक सञ्जाल मार्फत मुद्दाको अन्तिम किनारा, पीडितहरूको हक लगायतका विषयमा अदालतले फेरि बोलेको टिप्पणी गरेका छन्। उनले भनेका छन्, आम माफीको विषयलाई लिएर अदालतले गरेको निर्णय स्वागत योग्य छ। मुद्दाको अन्तिम किनारा, पीडितको हक लगायतका विषयमा अदालतले फेरि बोलेको छ। यस्तो अवस्थामा पहिलोपटक नआएको उल्लेख गर्दै महामन्त्री थापाले घटना सिलाउँदै गएपछि बिर्सिने प्रवृत्ति दोहोरिने दिन नहुने उल्लेख गरेका छन्। यस्तो अवस्था आएको पहिलोपटक होइन। उनले भने कानुनको छिद्र प्रयोग गरेर पटक पटक यस खालका घटनाहरू दोहोरिने गरेका छन्। आम माफीका घटना आउँदा त्यसको विरोध गर्ने, घटना सिलाउँदै गएपछि बिर्सिने प्रवृत्तिलाई अब फेरि दोहोरिन दिनु हुँदैन। उनले भनेका छन्, यस सम्बन्धमा जे जसरी आम माफी दियो गरिएको छ त्यो प्रणालीमै प्रश्न उठ्ने गरेको छ। मुद्दाको अन्तिम किनारामा न्यायपालिकाको भूमिका र पीडितको न्यायको विषयको आधारमा यो प्रणालीमै पुनर्विचार गर्नुपर्ने गगन थापाको भनाइरहेको छ। उनले भने अब हामी अल्मलिने वा विषयलाई नजरअन्दाज गरेर हुँदैन, यसलाई मिलाएर जानुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एमसीसी परियोजना समयमै सम्पन्न गर्ने परराष्ट्र मन्त्रीले प्रतिबद्धता जनाएका छन्। अमेरिकाको भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले एमसीसी परियोजना समयमा नै सम्पन्न गरिने बताएका हुन्।
हिजो परराष्ट्र मन्त्री एनपी साउद र मिलेनियम च्यालेन्ज कर्पोरेसनका प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट बीच वासिङटन डिसीमा भएको भेटमा मन्त्री साउदले निर्धारित समयमा नै परियोजना पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। एमसीसी परियोजना 5 वर्षमा नै सम्पन्न गर्ने विषयमा एमसीसीका अधिकारीहरूसँग छलफल भएको वासिङटन स्थित नेपाली दूतावासले जनाएको छ। भेटमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालयका सचिव गणेश कुमार ढकाल, राजदूतावासका अधिकारी लगायतका एमसीसीका उपाध्यक्ष जोनानाथ ब्रुक्स, नेपालका लागि अमेरिकाका राजदूत डिन थमन्सा उस्तापित समेत उपस्थित रहेका थिए। गत भदौ 12 गतेदेखि कार्यान्वयन भएको उक्त परियोजना अन्तर्गत नेपालको विद्युत आपूर्ति र यातायात पूर्वाधार निर्माण गरिनेछ। 50 करोड अमेरिकी डलर अनुदानको उक्त आयोजनामा नेपाल सरकारले 13 करोड डलर योगदान गरेको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहले रिगल भनिने युवराज ढकालको कैद माफी गर्ने राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने बताएका हुन्। सर्वोच्च अदालतले बिहिबार रिगलको कैद माफी बदर गरेसँगै सांसद सिंहले राष्ट्रपति र प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने उनले माग गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रपति प्रधानमन्त्रीसँग अलिकति पनि नैतिकता छ भने राजीनामा दिनुपर्दछ। रिगलको जेल यात्रा कानुनी राज्यको अनुभूति बल्ल अलिकति भयो। धन्यवाद सम्मानित सर्वोच्च अदालत, उनले भनेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? रिगलको कैद माफी गर्ने राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा दिनुपर्दछ या यस्तै मुखदर्शक भएर बस्नुपर्दछ? अमरेश कुमार सिंहको भनाइ कतिको जायज छ? तपाईँहरूले यसबारे टिप्पणी दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता टी20 विश्वकप नजिक नेपाल रहेको छ। निर्णायक खेलमा युएईको सामना गर्दैछ। आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनल खेलमा आज शुक्रबार नेपालले युएईसँग खेल्दैछ। नेपाल खेल बिहान 11 बजे काठमाडौँको मूलपानी क्रिकेट मैदानमा सुरु हुने भएको छ। विजेता टोली 2024को टी20 विश्वकप खेल्न पाउनेछ। नेपालको रोहित पौडेल र युएईको मोहम्मद वासिमले कप्तानी गर्नेछन्। बिहिबार ओमानसँग 5 रनले पराजित भएपछि युएईसँग नेपालको भेट पक्का भएको हो। नेपाल समूह ए को उपविजेता र युएई समूह बी को विजेता बन्दै सेमिफाइनलमा भिड्न लागेका हुन्। नेपाल युएईलाई हराउँदै 2014 पछि पहिलोपटक टी20 विश्वकप खेल्ने सोचका साथ मैदानमा उत्रिँदैछ। नेपाल 2022मा छनौटको निर्णायक खेलमा युएईसँग 68 रनले पराजित हुँदै विश्वकप खेल्न पाएको थिएन। नेपाल घरेलु मैदानमा त्यो हारको बदला लिँदै विश्वकपमा छनौट हुन चाहन्छ। आजको अर्को सेमिफाइनल खेलमा टियु क्रिकेट मैदानमा ओमन र बहराइन बीच प्रतिस्पर्धा हुनेछ। नेपालले ओमनसँग हारेपछि बहराइनसँग सेमिफाइनल खेल्ने अवसर गुमाएको थियो। दर्शक महानुभावहरू, हेड टु हेड नेपाल र युएई बीच टी20मा अहिलेसम्म 8 खेल भएका छन्। 8 मध्ये नेपाल र युएईले 4-4 खेल जितेका छन्। अघिल्लो साता मात्र नेपालले युएईसँग 3 खेल खेलेको थियो। समूह चरणमा नेपालले युएई विरुद्धका दुवै खेल जितेको थियो। फाइनलमा नेपालमाथि युएईले 4 विकेटको जित निकालेको थियो। दर्शक महानुभावहरू, दिपेन्द्र सिंह एरीलाई खेलमा फर्काउने प्रयास रहेको प्रशिक्षक मन्त्री दोसाईले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आजको खेलमा नेपाली टोलीलाई तथा हाम्रो सम्पूर्ण नेपालीहरूलाई जितको शुभकामना छ। नेपालले अब हुने टी20 विश्वकप खेल्न पाओस् भन्ने हाम्रो कामना छ। दर्शकबिन, यसैबीच यता अहिले लुटेराहरूलाई लोकतन्त्र र गणतन्त्र लुट्नको लागि ढाल बनिरहेको नेता प्रभु शाहले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले नेताहरूले बाहिर राम्रो कुरा गर्ने अनि भित्रभित्र अर्कै काम गरेको आरोप लगाएका छन्। उनले देशमा सबै दलहरू स्थानीयदेखि केन्द्रसम्मको सरकारको कुरा गर्दा कतै न कतै सरकारमा सहभागी रहेको पनि बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, नेताहरूले बाहिर एउटा भन्नुहुन्छ अनि भित्र अर्कै गर्नुहुन्छ। बाहिर त कति राम्रो भनिदिनु भएको छ, लोकतन्त्र छ, गणतन्त्र छ। हिजो राजतन्त्रको निरङ्कुशता ढाक्नको लागि पनि पञ्चायती व्यवस्था एउटा ढाल चाहिएको थियो। रावणले सीतालाई अपहरण गर्न जोगीको भेष चाहिएको थियो। अहिले हाम्रा लुटेराहरू र लुट्नेहरूलाई गणतन्त्र र लोकतन्त्र एउटा ढाल बनेको छ। के यसैलाई लोकतन्त्र भन्छन्, गणतन्त्र भन्छन्? मुठीभर नेताहरूको मनोमानीलाई लोकतन्त्र र गणतन्त्रलाई कसरी अपमानित गरिरहनु भएको छ? लोकतन्त्र भनेको मैले बुझेको जनप्रतिनिधिको सर्वोच्चतालाई लोकतन्त्र भन्दछन्। उनले भने, सांसदमा प्रधान नभएको पनि जिकिर गरेका छन्। उनले सांसदमा मुठीभरका सांसदहरूको सिन्डिकेट रहेको जिकिर गर्दै उनले सत्तापक्ष र प्रतिपक्षले मिलेर देशलाई लुटिरहेको समेत आरोप लगाएका छन्। संसदीय समितिको सभापति चयन गर्दा होस् वा संसदमा बोल्ने समय छुटाउँदा सबैतिर ठूला दलको सिन्डिकेट देखिएको उनले गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच सत्तारूढ दलले नै संघीयता खारेज गर्छन् कि भन्ने जस्तो देखिएको उपेन्द्र यादवले बताएका छन्। यता शून्य समयको एक मिनेटमा नेपाली काङ्ग्रेसकै सांसदहरूले सरकारको विरोधमा मौन धारणा गरेका छन्। दर्शक महानुभावहरू, सरकार संविधान मिच्ने, बहुमतको घमण्ड गर्ने र अहंकारीमा देखिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। जनयुद्ध दिवसबारे नेकपा एमाले र माओवादी बीच सांसदमै रस्साकसी भएको छ। आफै सहभागी भएको मन्त्री परिषदले गरेको निर्णयको विरोधमा नेकपा एमालेका उपाध्यक्ष उत्रिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देश किराना पसल जस्तो भएको रविन्द्र मिश्राले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता यो संसदभन्दा त म टेलिभिजन सञ्चारकर्मी हुँदा बढी प्रभावकारी थिएँ भन्दै रवि लामिछानेले सांसदबाटै गुनासो गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदको काम ज्यादै कमजोर र अप्रभावकारी भएको बताएका हुन्। गत वैशाख 24 गते सुरु भएको सांसदको बजेट अधिवेशन सुरु भए यताको 6 महिनामा बजेट पारित गर्ने बाहेक जम्मा एउटा मात्र कानुन पास भएको भन्दै उनले सांसदको कामभन्दा आफू सञ्चारकर्मी हुँदा नै बढी काम गरेको दावी गरेका छन्। 6 महिनाको समय र करिब 6 करोड खर्चिएर यो सदनले मात्र एउटा कानुन पास गरायो। योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा गर्दथेँ। रवि लामिछानेले भने नागरिकहरूको समस्या सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरिरहेको मलाई सम्झना आउँछ, रवि लामिछानेले बताएका छन्। संसदमा जनप्रतिनिधिले उठाएको आवाज समेत सरकारले नसुनेको र मन्त्रीहरूलाई सोधेको प्रश्नको जवाब नपाएको रवि लामिछानेले बताएका छन्। ध्यान आकर्षणका लागि हामीले उठाएको विषय मन्त्रीले टिप्छन् कि टिप्दैनन् तर जवाब दिएका छैनन्। रवि लामिछानेले भने बरु सदनमा आरोप र प्रत्यारोप छेडाखानी चल्ने गरेको भन्दै सांसदमा रवि लामिछानेले भने शीर्ष भनिएका नेताहरूको भाषणमा कुण्ठा चल्छ, मिथ्याको विवरण खुल्छ, आत्मप्रशंसा र विपक्षीको निन्दाको सिलसिलामा मात्र चल्दैन शीर्ष भनिने उनले भने ठानिने नेताहरूको लहरमा सांसद बन्द हुँदछ। उनले भने सांसद नागरिकहरूको आवाज मुखरित गर्ने थलो बन्न नसकेको समेत बताएका छन्। नेताहरूले देशको संविधानको र व्यवस्थाको धेरै चिन्ता गरेको भन्दै रवि लामिछानेले उनीहरूकै कारण व्यवस्था खतरामा परेको समेत चेतावनी दिएका छन्। यो व्यवस्था, यो संविधान अरू कसैको कारण खतरामा छ कि तपाईँ हाम्रै चरित्र या व्यवहारका कारण खतरामा छ, उनले प्रश्न गरेका छन्। हामीले व्यवस्था जोगाउन प्राथमिकता दिएको भएको भए यो चिन्ता गर्नुपर्ने थिएन। उनले भने हामी यो व्यवस्था प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छे जोगाइरहेका छौँ। रासपा सभापति रवि लामिछानेले सत्ता स्वार्थका लागि मिल्न सक्ने दलहरू शान्ति प्रक्रिया टुङ्गो र पीडितलाई न्याय दिने विषयमा मिल्न नसक्ने समेत आरोप लगाएका छन्। आफ्नो सत्ता स्वार्थका लागि मिल्न सक्ने, पीडितलाई न्याय दिने, शान्ति प्रक्रियामा कसले रोके हामी नयाँ दलले भन्दै उनले प्रश्न गरेका छन्। अन्तर्राष्ट्रिय मानव अधिकारका सिद्धान्त अनुसार यसलाई टुङ्ग्याउन कसले रोकेको छ, उनले प्रश्न सदनबाटै गरेका छन्। रवि लामिछानेले ठूला दलबाट नै व्यवस्था खडा भएको यस्तो चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ दलले नै संघीयता खारेज गर्छ कि भन्ने आशंका व्यक्त गरेका छन्। आज बिहिबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष यादवले अहिलेसम्म संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन नल्याएको भन्दै सत्तारूढ दलले नै संघीयता खारेज गर्छ कि जस्तो देखिएको बताएका हुन्। उनले प्रदेशलाई आधिकारिक कानुन र काम गर्ने आवश्यक जनशक्ति नदिँदा संघीय लोकतान्त्रिक गणतन्त्र कसरी टिक्छ भनेर प्रश्न समेत गरेका छन्। उनले भने अहिलेसम्म संघीय निजामती ऐन निर्णय गरिएन। एकजना माननीयले संघीयता खारेज गरौँ भन्नुहुन्थ्यो, यहाँ भन्नै पर्दैन, यतैबाटै खारेज गरिदिन्छन् कि जस्तो पो देखियो त। उनले भने 8-8 वर्षसम्म संघीय ऐन नबनाउनु, प्रहरी ऐन बनेको पनि कार्यान्वयन नहुनु र प्रदेशहरूलाई अधिकार, कानुन र काम गर्ने आवश्यक जनशक्ति समेत नदिने अवस्थाले कसरी संघीय गणतन्त्र टिक्छ, कसरी संघीय गणतन्त्र संस्थागत हुन्छ? अध्यक्ष यादवले आउँदा दिनमा लामो समयसम्म सांसद अवरुद्ध हुने र सांसदमा विधेयक नल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्ने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता सांसदमा राप्रपाले प्रजातन्त्रको पुनर्स्थापना र प्रदेश खारेजीको माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेता बुद्धिमान तामाङले मुलुकमा अराजकता र अस्थिरताले हद नागिसकेको दावी गरेका हुन्। बिहिबारको प्रतिनिधि सभालाई सम्बोधन गर्दै उनले मुलुक अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूको रणमैदान हुने त होइन भन्ने चिन्ता लागेको समेत बताएका छन्। उनले सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनतामा आघात पुगिरहेको बताउँदै उनले राप्रपाले मुलुकमा सबै अटाउने एजेन्डा बोकेको उल्लेख गर्दै पूर्ण धार्मिक स्वतन्त्र सहितको धर्मनिरपेक्ष पहिचान सहितको हिन्दू राष्ट्र र एकताको प्रतीकको रूपमा राजसंस्था सहितको प्रजातन्त्रको पुनर्स्थापना र प्रदेश खारेजीको सबैको सल्लाह र सहमति गर्न प्रस्ताव गरेका छन्। उनले भने राप्रपाले मुलुकमा सबै अटाउने एजेन्डा बोकेको छ। यसैबीच पूर्ण धार्मिक स्वतन्त्र सहितको धर्मनिरपेक्ष पहिचान सहितको हिन्दू र राष्ट्र र एकताको प्रतीकको रूपमा राजसंस्था सहितको प्रजातन्त्रको पुनर्स्थापना र प्रदेश खारेजीको सबै सल्लाह र सहमति गरौँ। यसले कसैको हार हुँदैन, सबैको जित हुने राप्रपाले बताएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता विष्णु पौडेलले नेकपा माओवादी केन्द्रलाई जनयुद्ध दिवस अर्थात् बिदा त्यो दिन बिदा दिएर देखाउन चुनौती दिएका छन्। नेकपा एमाले उपमहासचिव विष्णु पौडेलले फागुन 1 गते बिदा दिने निर्णय सांसदबाट पास गरेर देखाउन माओवादी केन्द्र तथा सरकारलाई चुनौती दिएका हुन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उपमहासचिव पौडेलले कुनै पनि हालतमा फागुन 1 गतेलाई सरकारले दिवसको रूपमा मनाउने कुरा स्वीकार्य नहुने जिकिर गरेका छन्। उनले भने यदि यो सरकारलाई फागुन 1 गते यो दिवस मनाउन ठिक हो भन्ने लाग्छ भने म चुनौतीका साथ भन्न चाहन्छु, सरकारले फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ। प्रस्ताव यो सदनमा प्रस्तुत पारित गरेर गर्ने आँट गरोस्, त्यो आँट छ सरकारसँग, उनले प्रश्न गरेका छन्। सरकार यो गलत निर्णयको बाटोबाट पछाडि हट्नु पर्दछ। यदि हट्न चाहँदैन भने सदनमा ल्याए सदन अनुसार चलोस्, उनले बताएका छन्। त्यसै उपमहासचिव पौडेलले हिंसाको सुरु भएको दिनलाई उत्सवको रूपमा मनाउनु हास्यास्पद भएको समेत तर्क गरेका छन्। फागुन 1 गतेलाई जसरी सरकारले दिवस मनाउने घोषणा गरेको छ, म आग्रह गर्न चाहन्छु यो निर्णय कुनै पनि दृष्टिकोणले फागुन 1 गते उत्सवको दिन हुन सक्दैन। त्यो दिन कुनै पनि जसन मनाउने दिन हुनै सक्दैन। उनले भने त्यो दिन नेपालमा हिंसा आरम्भ भएको दिन थियो र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर फागुन 1 गते हिंसाको बाटो सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भनेर शान्ति प्रक्रियामा आएको हो र त्यो स्वीकारेको साथमा यो सदनमा उहाँको उपस्थित छ, उनले बताएका छन्। दर्शकबिन, यसको जवाफमा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले तपाई उपप्रधानमन्त्री भएकै बेला जनयुद्ध दिवस मनाउने निर्णय गरेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुन अनन्तले नेकपा एमाले सरकारमा भएका बेला नै फागुन 1 गते जनयुद्ध दिवस मनाउने निर्णय गरेको बताएका हुन्। नेकपा एमाले नेता विष्णु पौडेल उपप्रधानमन्त्री रहेको बेला मन्त्रीपरिषदले फागुन 1 गते जनयुद्ध दिवस मनाउने निर्णय गरेको पुनले बताएका हुन्। पौडेलले फागुन 1 गतेदेखि मुलुकमा हिंसा सुरु भएको र भएकाले यसलाई दिवसका रूपमा मनाउन नमिल्ने बिहिबारको प्रतिनिधि सभा बैठकमा बताएका थिए। पौडेलले जनयुद्ध दिवस मनाउने निर्णय गरेर गठबन्धन बनेको र नेपाली काङ्ग्रेस पनि त्यसैमा सहभागी भएको टिप्पणी गरेका थिए। हिंसा सुरु भएको दिनलाई जनयुद्ध दिवस मानेर बिदा दिने निर्णय सरकारबाट भएको छ। काङ्ग्रेस त्यसैमा सहभागी छ। पौडेलले भने यदि यो सरकारसँग आँट छ भने जनयुद्ध दिवस मनाउने प्रस्ताव सांसदमा लिएर आओस्, त्यसको निर्णय जनप्रतिनिधिले गर्छन्, हामीले गर्छौँ, उनले बताएका छन्। यसैबीच विष्णु पौडेललाई वर्षमान पुन अनन्तले जवाब दिँदै तपाई उपप्रधानमन्त्री भएकै बेला जनयुद्ध दिवस मनाउने निर्णय भएको। दर्शकबिन, यसैबीच यता हिजो कोत पर्व नारायणहिटी हत्याकाण्ड मचाएका शक्ति अहिले शान्तिको कुरा गर्दैछन् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको पनि बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित उपत्यका केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान निर्माणका पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समेत बताएका हुन्। उनले भने हिजो कोत पर्व, भण्डार खाल पर्व, नारायणहिटी दरबार हत्याकाण्ड मचाएका शक्तिहरूले नै अहिले शान्तिको कुरा गर्दैछन्, जनताको कुरा गर्दैछन्। जनताको भावना भड्काएर परिवर्तन उल्ट्याउन सकिन्छ कि भन्ने कसैले नसोच्दा हुन्छ। उनले चेतावनी दिएका हुन्। त्यस्ता षड्यन्त्र लोकतान्त्रिक शक्तिहरू मिलोस् परास्त गरिन्छ। यसैबीच प्रचण्डले अर्थतन्त्र सङ्कट उन्मुख भइसकेको पनि र दबावमा मुक्त हुन नसकेको र अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेचको तयारी गरिएको उनले बताएका छन्। अर्थतन्त्रको दबाव हटाउन सरकारको मुख्य प्राथमिकता भएको उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले भने, हामीले सरकारको नेतृत्व गर्ने बेला अर्थतन्त्र निकै अप्ठ्यारो परिस्थितिमा थियो, तर सरकारको मेहनतका कारण अर्थतन्त्र सङ्कटमुक्त भएको छ। विदेशी मुद्राको सञ्चित, राजस्व सङ्कलन र परिचालन, पर्यटक आवागमन, विप्रेषण लगायत क्षेत्रका सूचक हेर्दा हामी प्रगतितिरै छौँ। प्रधानमन्त्रीले भने, सामान्य वा टालटुले तरिकाले अर्थतन्त्रको दबाव हट्दैन भन्ने कुरामा आफू स्पष्ट रहेको उल्लेख गर्दै उनले सरकारका सबै मन्त्रीहरू, सचिवहरू, निजी क्षेत्रका प्रतिनिधिहरू र आर्थिक क्षेत्रका विज्ञहरूको बृहत बैठकको आयोजना गर्ने समेत बताएका छन्। लोकतन्त्रमा सबै प्रस्तावहरूमाथि छलफल, अन्तर्क्रिया र सम्बोधन हुने उनले बताउँदै प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेट हेरफेर नभई पारित हुने पद्धति बदलिनुपर्ने बताएका हुन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीले जताततै भ्रष्टाचारले जडा गाडेको र देश सङ्कटमा परेको दावी गरेका छन्। नुवाकोटको कोलपुटार स्थित केउरिनीमा बुधबार आयोजित कार्यक्रममा नेता केसीले देशमा हाल विकास निर्माण, सेवा गराईको काम, सिफारिस लगायत सबै क्षेत्रमा अनियमितता बढेको समेत उनले दावी गरेका हुन्। सत्ता गठबन्धन कमाउ धन्दामै केन्द्रित भयो, आर्थिक सङ्कट बढेपछि 40% पसल बन्द भएको समेत उनले बताएका छन्। उनले भ्रष्टाचारका कारण देश आर्थिक सङ्कटमा परिरहेको बताउँदै देशमा सरकारले आर्थिक सन्तुलनलाई नियन्त्रण गर्न नसक्दा काठमाडौँ समेतमा 40% पसलहरू बन्द भएको बताएका हुन्। देश आर्थिक सङ्कटमा बढ्दा युवा शक्ति पलायन भइरहेको सम्भावना र अवसरलाई सरकारले पस्किन नसक्दा जनताको नजरमा वितृष्णा र विरोध मात्रै बढेको उनले बताएका छन्। उनले हरेक क्षेत्रमा भ्रष्टाचारका कारण मुलुक समस्यामा परेको अवस्थाबारे समेत गठबन्धनको सरकारले देशलाई सन्तुलनमा राख्न नसकेको नेता केसीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेश सरकार विद्रोहको सङ्केत मात्रै भएको भन्दै शेखर कोइरालाले फेरि चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेश सरकार विद्रोहको सङ्केत भएको बताउँदै बुधबार पोखरामा आयोजित काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिको प्रथम क्षेत्रीय सम्मेलनमा उनले यस्तो बताएका हुन्। कोशी सरकार जनताको विद्रोहको आवाज हो, तर कोशीकै कारण सङ्घ र अन्य प्रदेश सरकारमा कुनै फेरबदल आउँदैन। यदि त्यस्तो भयो भने आउन पनि सक्छ। उनले भने, पार्टी सभापति शेरबहादुर देउवा हाम्रो नेता हो, तर कहिलेकाहीँ जनचाहना विपरीत निर्णय गर्दा विद्रोह गर्नुपर्ने भएको पनि छ। काङ्ग्रेसको यो सुन्दर पक्ष हो, उनले बताएका हुन्। नेता कोइरालाले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा बसेर आन्दोलन गर्छु भन्नु उचित नहुने भन्दै यस्तो चेतावनी उनले दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाललाई इजरायलले पत्र पठाउँदै विपिन जोशी हमासको नियन्त्रणमा छन् भन्दै बताएको छ। दर्शक महानुभावहरू, अन्तत 27 दिनदेखि बेपत्ता रहेका कञ्चनपुरका विपिन जोशी हमासको नियन्त्रणमा रहेको इजरायलले नेपाल सरकारलाई पत्रचार गरेर जानकारी दिएको छ। इजरायल सरकारले पत्रचार मार्फत जोशी हमासको नियन्त्रणमा रहेको जानकारी गराएको परराष्ट्र मन्त्रालय उच्च स्रोतले जानकारी दिएको छ। इजरायल सरकारबाट हामीले विपिन थाइल्यान्डसँगै अरू मुलुकका नागरिकहरूसहित हमासको नियन्त्रणमा रहेको जानकारी पाएका छौँ, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। तर उनी कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने कुरा इजरायल सरकार समेत जानकार नभएकाले खोज्न कठिनाई भइरहेको छ। उनको अवस्थाबारे पत्ता लगाएर सार्वजनिक गरिदिन रेड क्रसको अन्तर्राष्ट्रिय संस्था ICRC Israel सरकार र अरू अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरिएको परराष्ट्र मन्त्रालयले पनि जानकारी दिएको छ। हमासले इजरायलमा आक्रमण गरेको दिनदेखि जोशी बेपत्ता रहेका छन्। गत असोज 20 गतेदेखि बेपत्ता जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। उनी सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि तथा विज्ञान संकायतर्फ मार्फत त्यहाँ पुगेका हुन्। उनीसँग उक्त विश्वविद्यालयबाट 49 जना विद्यार्थी इजरायल गएका थिए। प्यालेस्टिनको इस्लामिक समूह हमासले नेपाली विद्यार्थीहरू बसेको बङ्करभित्रै पसेर आक्रमण गरेका थिए, जसमा हमासको आक्रमणबाट 10 जना नेपालीको मृत्यु भइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता शून्य समयको 1 मिनेट बोल्नुभन्दा सरकारको विरोधमा मौन धारणा गरेका छन्। दर्शक महानुभावहरू, सत्ताधारी दल नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले सरकार विरुद्ध 1 मिनेट मौन धारणा गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्ने पालो आउँदा उनले आफ्नो समयको 1 मिनेट मौन धारणा गरेका हुन्। शून्य समयमा एक सांसदका लागि 1 मिनट हो र सांसद गौतमले त्यही 1 मिनट मौन धारणा गरेर टुङ्गाएका हुन्। उनले आफूले आफ्नो निर्वाचन क्षेत्र बर्दियाको विषयसहित उठाएका अन्य विषय सरकारले नसुनेको भन्दै साङ्केतिक रूपमा मौन धारणा गरेर सरकारको विरोध गरेका हुन्। सांसद गौतम तिनै सांसद हुन् जसले गत जेठ महिनामा आफ्नो निर्वाचन क्षेत्रमा पटक पटक आवाज उठाउँदा पनि पुल निर्माण नभएको भन्दै पुलमुनि गएर अनसनमा बसेका थिए। सरकारले सहमति गरेर अनसन तोडाएको थियो, तर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सहमतिको कार्यान्वयन नगरेको उनको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउन शीर्ष नेताहरूको समझदारी भएको छ। दर्शक महानुभावहरू, प्रमुख दलले शान्ति प्रक्रियाको मुख्य सरोकार रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक तत्काल टुङ्गो लगाउने गरी समझदारी बनेको सन्देश दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 4 दिने नेपाल भ्रमण सकेर अमेरिका फर्किए लगत्तै निर्णायक छलफलमा जुटेका शीर्ष नेताहरूले यस्तो सन्देश दिएका छन्। दसैँ सहितका राष्ट्रिय चाडपर्वहरूको सन्दर्भमा बुधबार नेकपा एमाले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको चियापान तथा शुभकामना कार्यक्रममा उनीहरूले सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने एउटा समझदारी बनेको दावी मात्र गरेनन्, यसअघि नै टुङ्ग्याएर केही कमजोरी गरेको स्वीकार समेत गरेका छन्। बुधबारै बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार निवासी बालुवाटारमा सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन सम्बन्धी विधेयकप्रति केन्द्रप्रति छलफल गरेका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको उक्त छलफलपछि एमालेको चियापान कार्यक्रममा सहभागी प्रधानमन्त्री एमाले प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले विधेयक टुङ्ग्याउने दिशामा अगाडि बढेको सन्देश दिएका थिए। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने सञ्चारकर्मीलाई प्रतिक्रिया नदिई बाहिरिएका थिए।